ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले एबाट जेडसम्मका दर्शक महानुभावहरूका लागि सन् 2024 का निकै भाग्यमानी जुन नामहरू छन्, जुन अत्यन्त सुख शान्ति समृद्धि प्राप्ति हुँदैछ, घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक र शिक्षा दीक्षा रहनसहन खानपिन भौतिक सुख सुविधादेखि लिएर प्रत्येक क्षेत्रमा कुन व्यक्तिलाई कस्तो रहेको छ, यी सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। यहाँहरूले यो भिडियो सेयर, लाइक र कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। र सन् 2024 को तपाईहरूलाई हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। सुस्वास्थ्य दीर्घायु कामना र 33 कोटी देवताहरू कुलपितृ थानी मानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून् र कल्याण गरून् र यसै गरी 2024 तपाईँको लागि सुख शान्ति समृद्धिसँग बितोस्। आज हामीले ग्रह सितारा राशि नक्षत्र अनुसारको कुरालाई लिएर 2024 को जुन भविष्यवाणी हो, तपाईँको नामको पहिलो अक्षरबाट जेडसम्मका अवस्थामा जीवनमा आउने परिवर्तन, शुभ र अशुभ, ऊर्जा शक्ति र देश विदेश नाम दाम इज्जत कमाउने देखुन र लिएर प्रत्येक क्षेत्रका सम्पूर्ण जानकारीहरू मैले सर्टकटमा आजको विषयलाई राख्न गइरहेको छु। र यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ कि या दैनिक रूपमा हेर्दै हुनुहुन्छ, यो सम्पूर्ण कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको सुख शान्ति समृद्धिको कामना गर्दै अगाडि बढ्न चाहन्छु। सबै देवी देवताहरूले सबैलाई कल्याण गरून्, रक्षा गरून्, जीवनमा आँटेको पुगोस्, टाँकेको पुगोस्, रोग र ऋण शत्रु भन्ने नाम निशान तपाईँको जीवनमा नरहोस् भन्दै आजको विशेष श्रृङ्खलामा हामी निरन्तर अगाडि बढ्नेछौँ। सबैजना बुबा आमा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सेयर र लाइक र कमेन्ट गर्न नबिर्सिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। सबैभन्दा पहिला मैले ए नामबाट प्रारम्भ गर्नेछु। ए नामको राशिफल जस्तै जो मानिस ए नामबाट अक्षर आएको छ त्यो व्यक्तिको लागि सन् 2024 का लागि विशेष गरेर खोज तलास अनुसन्धानका क्षेत्रहरूमा व्यक्तिगत जीवनमा विकासको योग बनेको छ। ए नामबाट जन्मेका व्यक्तिहरू संसारमा रहनुभएका जति पनि हुनुहुन्छ उहाँहरूको लागि केही रहस्यमय गहिराईबाट रिसर्च गर्न सक्ने देखिन्छ। IT, computer, engineer क्षेत्रमा शिक्षा अध्ययन गर्नुहुनेहरूका लागि, कूटनीतिक राजनीतिक क्षेत्रहरूमा अध्ययन गर्नेहरूका लागि, अन्तर्वार्ताका लागि र नयाँ अवसरहरू र सार्थक बन्न सकिने र जडानका योगहरू र विभिन्न पत्र पत्रिकाद्वारा आफ्नो नामहरू जनसमाजमा लैजान सक्ने, खुब नाम दाम कमाउन सक्ने योगहरू छन्। ए नामबाट जन्मेका व्यक्तिहरूलाई विदेशको यात्रा, प्रेम विवाहको योगहरू र यसैगरी जागिर पेसामा राम्रो प्रमोसनको योगहरू, वेतनमा वृद्धि, स्थानान्तरका परिवर्तनका योगहरू अत्यन्त देखिएका छन् र तपाईँको लागि नयाँ नयाँ बिजनेस व्यापारमा पनि जोडिन सक्नुहुन्छ। Mutual fund, stock market, online market र यसैगरी तपाईँको घर जग्गा जमिनहरू कल कारखानासँग सम्बन्धित तपाईँको लागि राम्रो छ। सन् 2024 मा ए नामबाट जति पनि जन्म लिनुभएको छ उहाँहरूका लागि आफ्नो जीवनमा सन्तुलन को योगहरू रहेको छ र खेती गर्ने कृषि क्षेत्रसँग सम्बन्धित तपाईँको लागि निकै उत्तम देखिएको छ। विदेशमा बसेर आफ्नो जन्मस्थानबाट पर बसेर कर्म गर्नेहरूका लागि पनि 2024 को यस ए नामको व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि निकै राम्रो छ। अब यसै गरी मैले बी नामबाट जन्मेका व्यक्तिहरूका लागि लिँदैछु। सन् 2024 मा विशेष गरेर जति पनि हुनुहुन्छ हामीलाई हेर्दै हुने, लाइभबाट हेर्नुहुने बी नामबाट जन्मेका व्यक्तिहरूका लागि सन् 2024 मा जति पनि चराचर संसारमा हुनुहुन्छ उहाँहरूका लागि बी नामबाट आउने अक्षरहरूबाट तपाईँको जन्म भएको छ भनेदेखि नामको पहिलो अक्षर बी अक्षर छ भने सन् 2024 मा तपाईँले रचनात्मक तरिकाले, नवीन तरिकाले नयाँ अनुभवको प्राप्ति गरेर आफ्ना कल्पनाहरूलाई उजागर गर्ने र कई जन्मका सपनाहरू पूर्ण गर्न सक्ने देखिएको छ। कला सङ्गीतका क्षेत्रबाट नामदाम कमाउनु हुनेछ भने उच्च शिक्षाको लागि र तपाईँको यसै गरी डिग्री हासिलका लागि, विदेश यात्राको लागि, नयाँ कला र सङ्गीतका क्षेत्रमा प्रवेश गर्नका लागि, खेलकुदमा भाग लिनका लागि नयाँ सोख र मनोरञ्जन रोमान्सका योगहरू देखिएका छन् बी नामबाट जन्मेका व्यक्तिहरूका लागि, जुन तपाईँको लागि सजिलै प्रत्येक कुराहरू आफूले पत्ता लगाउन सक्ने देखिएको छ। यहाँ तपाईँको लागि विशेष गरेर साझेदारी र तपाईँका साधारणतः खुल्ला तरिकाले कार्यहरू गर्न सकिने देखिएका छन्। बी नामबाट जन्मेका व्यक्तिहरूका लागि आफ्नो क्षमतामा भरोसा राखेर आफ्नो कार्यहरूलाई बुद्धिपूर्वक गर्नुहोला। सपनाहरू हकिकतमा बदलिनेछन् र सन् 2024 को जो वार्षिक राशिफलको अनुसार बी नामको राशिफल जो छ उहाँहरूका लागि निकै शुभ देखिएको छ। सन् 2024 मा तपाईँको भाग्य पूर्ण रूपमा चम्कनेछ। यसै गरी मैले सी नामको अक्षरबाट जन्म लिनुभएका देश विदेशमा र संसारको कुनामा छरिएर बस्नुभएका दर्शक महानुभावहरूका लागि पनि यो भविष्यवाणी लिएको छु। सन् 2024 का लागि तपाईँको परिवर्तनको समय रहेको छ। अनेक प्रकारका क्षेत्रहरूबाट नाम दाम इज्जत कमाउनेछ। आफ्ना कुराहरू जनसमाजमा राख्न पाउनुहुनेछ। तपाईँलाई सी नामबाट जन्मेका व्यक्तिहरूको लागि आत्मचिन्तनको जोड, तपाईँको परिवर्तनको शील, सर्पले काँचुले फेरे जस्तै जीवन फेरिने परिवर्तनका योगहरू छन् र तपाईँले आफ्ना कुराहरू प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। जनसमाजमा नाम दाम इज्जत कमाउन सक्नुहुनेछ। कहीँ न कहीँबाट तपाईँको पुरानो कार्यहरूलाई छोडेर नयाँ कार्यहरूमा हात हाल्न सक्ने देखिन्छ। नयाँ नयाँ बिजनेस व्यापारसँग जोडिन सक्ने देखिन्छ। नयाँ सुरुवात र उद्देश्यका साथ नयाँ भावनाको लागि सही ठाउँमा आफू परिवर्तन गर्न सक्ने र विशेष रूपमा तपाईँको लागि देखिएको छ। सन् 2024 को जुन भविष्यवाणी छ सी नाममा जन्मेका व्यक्तिहरूका लागि कई प्रकारका भूमि, भवन, देश र विदेश संसारको कुनाबाट हेर्ने हो भने उहाँहरूका लागि पहिलाको भन्दा सन् 2024 मा अत्याधिक शुभ देखिएको छ। अनेक प्रकारका शुभ समृद्धिहरू प्राप्ति गर्ने, जीवनलाई मजबुत र बलियो बनाउने योगहरू रहेका छन्, जसका कारणले गर्दा सन् 2024 मा तपाईँले mutual fund, stock market, online market, digital market, भूमि भवन संस्था, सुख सुविधाहरू, राज्य सुखहरू आदि प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। यसका कारणले गर्दाखेरि यहाँ सी नामका व्यक्तिहरूको लागि हेर्ने हो भने प्रेम विवाहदेखि लिएर सन्तान प्राप्ति, गर्भधारणका लागि अनेक प्रकारको सुखहरू देखिन्छ। यसै गरी डी नामको अक्षरबाट प्रारम्भ भएका व्यक्तिहरूको लागि हेर्ने हो भने सन् 2024 को भविष्यवाणीमा डी नामका व्यक्तिहरूका लागि यो वर्ष निकै सफलता बोकेर आउनेछ, खुसी बोकेर आउनेछ। घरमा माङ्गलिक कार्य र शुभ कार्यहरू हुनेछन्। प्रेम विवाहको योग बनेको छ, प्रेम प्रस्तावको योगहरू छ। तपाईँको मेहनतले समर्पण भावका लागि पुरस्कार प्राप्ति हुनेछ। पहिलाबाट गरेका कामबाट पनि पुरस्कार प्राप्ति गर्न सक्नुहुन्छ। नयाँ अवसरको प्राप्ति हुनेछ। तपाईँका मनमा खुल्ला आशाहरू जागृत हुनेछन्, मनोकामनाहरू पूर्ण हुनेछन् र एक अर्काप्रतिको भेटघाट हुनेछ। नयाँ व्यक्तिसँगको मित्रता बढ्नेछ र डी नाम अक्षरबाट सुरु भएका व्यक्तिहरूका लागि दृढ सङ्कल्पका साथ आफ्नो लक्ष्यलाई प्राप्त गरेर तपाईँ विजय हासिल गर्न सक्नुहुन्छ। ध्यान केन्द्रित गर्दै आफ्नो मनलाई बलियो बनाउन सक्ने देखिन्छ। आत्मविश्वास बलियो रहेको छ। अन्य व्यक्तिको विश्वास जित्न सक्ने देखिन्छ भने तपाईँको व्यापार, व्यवसाय, कल कारखाना, भूमि, भवन, घर परिवार, आफन्त, कुटुम्ब परिवार आदि क्षेत्रबाट, जागिर पेसाको क्षेत्रबाट पनि डी नाम भएका व्यक्तिहरूका लागि सन् 2024 को भविष्यवाणीमा निकै राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। भाग्यले निरन्तर साथ दिनेछ। यसै गरी सन् 2024 मा यी नाममा जन्मेका व्यक्तिहरूका लागि जति पनि यी नामबाट जन्मनु भएको छ उहाँहरूका लागि के कस्तो छ यसका बारेमा हामी विस्तार रूपमा सर्टकटमा मात्र कुरा गर्नेछौँ है। भिडियो लामो हुन्छ, सर्टकटमा मात्र कुराकानी गर्नेछौँ। सन् 2024 मा यी नामबाट जन्मेका व्यक्तिहरू भावनात्मक रूपमा व्यक्तिगत जीवनको विकासको गहिरो अनुभूति रिसर्च गर्ने, उच्च डिग्री हासिल गर्ने, डाक्टर, IT, engineer पढ्ने र यस उद्देश्यसँग आत्मसम्मानलाई बलियो बनाउने वर्ष रहेको छ र अनेक प्रकारका समृद्धिहरूसँग जोडिने, अनेक प्रकारका धनहरू लाभ हुने, कई स्रोत साधनबाट धनको प्राप्ति हुने, यस गतिविधिमा निरन्तर अगाडि बढ्न सक्ने देखिन्छ, जुन तपाईँलाई आनन्दित तुल्याउनेछ। यसका साथसाथ सकारात्मक प्रभावहरू देखिएका छन्। तपाईँको जीवनमा अनेक प्रकारका समृद्धिसँग तपाईँको लागि लाभ प्राप्ति हुनेछ। घर होस् या घडेरी होस् या जग्गा होस्, जमिन होस्, व्यापार होस्, व्यवसाय होस्, कृषि क्षेत्र होस् या आफ्ना कुनै कल कारखाना हुन्, यसमा निकै आराम र सुविधाको योग साथसाथमा तपाईँको आफ्नो वरपरका व्यक्तिहरूलाई पनि संसारको सुन्दरताको शब्दमा चिनाउनु हुनेछ भने यी नाम भएका व्यक्तिहरूका लागि राजयोग र धन प्राप्तिका योगहरू बनेका छन्। निकै शुभ योगहरू बनेको छ। रचनात्मक तरिकाबाट भावनात्मक रूपमा तपाईँलाई सफलता प्राप्ति गर्न सकिने पूर्णत जीवनको नेव रहेको छ, जसका कारणले गर्दाखेरि यो सन् 2024 मा यी नाम भएका व्यक्तिहरूका लागि अत्यन्त शुभ वर्ष रहेको छ। अब एफ नामबाट जन्मेका व्यक्तिहरूका लागि सन् 2024 को भविष्यवाणी अनुसार जति पनि एफ नाममा जन्म लिनुभएको छ, एफ नाममा जन्मेका व्यक्तिहरूका लागि रोमान्स र रोमान्टिकका योगहरू छन्। आफ्ना कुराहरू विस्तार रूपमा राख्न सक्नुहुन्छ। सुख सुविधाको योगहरू छ। विभिन्न क्षेत्रबाट बाहिर निस्कन सक्ने देखिन्छ। यसै गरी नयाँ यात्राका योगहरू छन्। विदेशको यात्राको योग छ। पटक पटक तपाईँले यो वर्ष देशदेखि विदेशसम्मका यात्रा गर्नुपर्ने हुन्छ। साथमा चाहिँ बिजनेसबाट लिएर, शिक्षालाई लिएर या कुनै आफ्नो जब नोकरीलाई लिएर पनि यात्रा हुन सक्ने ट्राभलका लागि देखिन्छन् र विस्तार रूपमा तपाईँको लागि दुवैलाई भौतिक, क्षणिक र तपाईँको जीवनमा अनुभूति प्राप्ति हुन सक्ने देखिन्छ। सहजता, अज्ञता तपाईँको स्वागत गर्नेछ। जसरी तपाईँको रोमान्स रोमान्टिक मनमा सुख शान्ति समृद्धिको वृद्धि, उन्नति र प्रगतिका वृद्धिहरू हुनेछन् भने करोडौँ अरबौँ रुपियाँमा एफ नामबाट जन्मेका व्यक्तिहरूका लागि देखिन्छ। प्रेम विवाहको योग अवश्य देखिएको छ। सिङ्गल रहनुहुनेहरूका लागि पनि राम्रो छ। Mutual fund, stock market, online market, digital market, भूमि भवन सशस्त्रसँग सम्बन्धित कार्यहरूमा पनि एफ नामका व्यक्तिहरूका लागि सन् 2024 मा अत्यन्त उत्तम र राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ र भाग्यले साथ दिनेछ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। र यसै गरी मैले अर्को राशि लिँदैछु, जी नामबाट जन्मेका व्यक्तिहरूका लागि सन् 2024 को भविष्यवाणीमा यदि जी नामबाट जन्मेका व्यक्तिहरूका लागि निकै उन्नतिको वर्ष रहेको छ। यो वर्ष जी नामबाट जन्मेका व्यक्तिहरूलाई तपाईँको सुरुवातबाट नै ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै उन्नति र समृद्धिको अपार रूपमा लक्ष्मी कृपा र लक्ष्मी नारायणको कृपा रहेको छ। नाम, दाम, इज्जत कमाउन सक्नुहुन्छ। आफ्नो व्यापार र व्यवसायलाई ध्यान केन्द्रित गरेर सफलताका दिशामा अगाडि बढ्न सक्ने देखिन्छ। आफ्नो ऊर्जा, शक्ति र स्पष्ट रूपमा प्राप्ति गर्न सक्ने देखिएको छ। र यहाँ खोज तलास अनुसन्धान गर्नेहरूका लागि पनि सङ्कल्प र परिश्रमद्वारा फलदायक र राम्रो परिणाम प्राप्त गर्न सक्ने योगहरू यहाँ विशेष गरेर जी नामबाट जन्मेका व्यक्तिहरूलाई रहेको छ। तपाईँको वित्तीय प्रसुत करियरका लागि शुभ रहेको छ र पूर्णता ओह्रालाको बाटोबाट तपाईँ उचाइको बाटोमा पुग्नुहुनेछ भने सन् 2024 का लागि आफ्नो करियरमा, व्यापारमा, व्यवसायमा, भूमि भवनमा, उच्च शिक्षाका लागि, प्रेम विवाहका लागि र पारिवारिक र यसै गरी तपाईँका लागि आफन्त कुटुम्ब परिवारबाट पनि शुभ देखिन्छ। वाद विवादमा विजय प्राप्तिको योगहरू रहेको छ। सन् 2024 को भविष्यवाणीमा जति पनि ए नामबाट देखि हामीले जी नामसम्मको अहिले कुरा गर्दाखेरि अब एच नामबाट जति पनि जन्म लिनुभएको छ, एच नाममा जन्मेका व्यक्तिहरूका लागि सन् 2024 को भविष्यवाणी कस्तो छ, उहाँहरूले के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्दै गर्दै अगाडि बढ्नेछौँ। सबैजनाले भिडियोलाई फेरि पनि सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्ना कुराहरू राख्न नबिर्सनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्दै भन्दै म निरन्तर अगाडि बढ्न चाहन्छु सबैको। र सबैजनाले है भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। सबैजनाले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अब एच नामबाट जन्मेका व्यक्तिहरूका लागि सन् 2024 को भविष्यवाणीको बारेमा हामीले कुराकानी गर्दै जाँदाखेरि जति पनि हुनुहुन्छ बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, हामीलाई देश विदेशबाट हेर्नुहुने उहाँहरूको लागि हेर्ने हो भने एच नाममा जन्मेका व्यक्तिहरूका लागि यो आध्यात्मिक क्षेत्रमा भनेको धर्म, कर्म, देवालय, मठ मन्दिर, तीर्थयात्रा र गहिरो ज्ञान रिसर्च गर्नका लागि निकै अनुभूति प्राप्त गर्ने र निकै ज्ञानहरू बटुल्ने योगहरू बनेका छन् र उच्च डिग्रीको योगहरू छ। विशेष गरेर उहाँहरूका लागि आन्तरिक शक्तिहरू प्राप्ति हुनेछ, शान्तिको प्रभाव देखिएको छ। खेती जग्गा जमिनसँग सम्बन्धित, कृषि क्षेत्रसँग सम्बन्धितको तपाईँको लगाव बढ्न सक्ने देखिन्छ। डाक्टर, इन्जिनियर, IT पढ्नेहरूका लागि राम्रो छ। आत्मज्ञान प्राप्त गर्ने वर्ष रहेको छ, जुन अत्याधिक अध्ययनका क्षेत्रमा अगाडि बढिने र अध्ययनहरूमा आफू सामेल हुने यस्ता योगहरू छन्। शुभ कार्य र मङ्गलिक कार्यहरूमा आफू उपस्थित हुन पाइने योग छ। विवाह, व्रतबन्ध, भोज भतेर, शुभ कार्य, मङ्गलिक कार्यहरू, धार्मिक कार्यहरू विशेष रहेका छन्। आत्मालाई पोषण दिने योगहरू छन्, जस्तो कि ध्यान, चेतना, कृतज्ञ र शक्ति अपनाएर यस वर्ष तपाईँले विशेष रूपमा तपाईँको अधिकतर सार्थक र साहित्यको ओरतिर तपाईँ अगाडि बढ्नुहुनेछ, अरूलाई पनि लैजानुहुनेछ भनेर देखिन्छ। आफ्नो उच्च उद्देश्यका लागि यो जीवनकै सर्वश्रेष्ठ सर्वमान समय बित्ने योगहरू रहेका छन्, जसका कारणले गर्दाखेरि तपाईँको भाग्य निरन्तर चम्कनेछ। भूमि भवन, देश विदेश र राजनीतिक कूटनीतिक भूमि भवन पैसाहरूको कमी हुने छैन। अनेक स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू पनि बनेका छन्। अरबौं रुपियाँमा, करोडौं रुपियाँमा तपाईँको जीवन बिक्ने योगहरू देखिएको छ। र यसै गरी समग्रमा तपाईँका लागि राज्य सुखहरू प्राप्ति हुनेछ। सरकारी क्षेत्रमा यदि कुनै दर्शक महानुभावहरू हुनुहुन्छ भने उहाँहरूको लागि पनि निकै राम्रो योगहरू देखिएको छ। यो वर्ष तपाईँका लागि अपार रूपमा धन धान्य र समृद्धि प्राप्ति गरेर सुखी जीवन जिउनुहुनेछ। यसै समग्रमा मैले अब एच नाम पछिको मबाट एम नामबाट जति जन्म लिनुभएको छ उहाँहरूको बारेमा कुराहरू राख्न गइरहेको छु। जो व्यक्ति एम नामबाट सुरु भएको छ सन् 2024 को भविष्यवाणीमा निकै सौन्दर्यपूर्ण र सुन्दरता र रोमाञ्च र रोमान्टिकका योगहरू छन्। आफूलाई निकै मेकअप गर्ने, राम्रो खाने, राम्रो लगाउने, राम्रो राम्रो कपडाहरू लगाउने, लग्जरी लाइफहरू जिउने, महँगा महँगा गाडीहरू चढ्ने, महँगा महँगा कारहरू चढ्ने, या यहाँ बाइकहरू किन्ने, महँगा महँगा फोनहरू, मोबाइलहरू, ल्यापटपहरू आदि लिने र तपाईँको गहिरो सम्बन्ध र आत्म साझेदारी स्वभावका लागि आफ्नो दिल खोलेर आफ्नो कुराहरू राख्न सक्ने सहानुभूति र समझदारीका विकासका योग र सङ्घर्षणबाट अगाडि बढ्न सक्ने देखिन्छ। सम्बन्धहरू बलिया हुनेछन्। आफन्त कुटुम्ब परिवारको साथ सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। विवादित विषयहरूमा विजय प्राप्ति गर्न सक्ने देखिन्छ। कुनै घरको निर्माण या कुनै कार्यको निर्माण गर्न सक्ने देखिन्छ। सबैभन्दा ठुलो उपहार तपाईँको लागि भोलि आउनेवाला भविष्यमा तपाईँको लागि चमत्कारीका योगहरू रहेका छन्, जसका कारणले गर्दा सोच्दै नसोचेको अपार सफलता आदि प्राप्ति गर्न सक्ने योगहरू रहेका छन् र तपाईँको भाग्य उदय हुनेछ। भूमि भवनदेखि लिएर राजनीतिक कूटनीतिकदेखि सम्बन्ध लिएर प्रेम विवाह र सन्तानका लागि देखि लिएर सन् 2024 को वर्ष तपाईँको लागि अत्याधिक सफलता र राम्रो योगहरू रहेको छ र यो उच्च सफलताको योग पनि छ। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। र अब मैले जे नामबाट जन्मेका व्यक्तिहरूका लागि जति पनि हुनुहुन्छ, जे नामबाट जन्मेका व्यक्तिहरूका लागि सन् 2024 को भविष्यवाणीमा हामीले हेर्दाखेरि यो वर्ष तपाईँको आफ्नो व्यक्तिगत जीवन, व्यवसायका लागि, नयाँ बिजनेस व्यापार गर्नका लागि, नयाँ थापना गर्नका लागि, नयाँ कल कारखाना उद्योग धन्दा गर्नका लागि जे नामबाट जन्मेका व्यक्तिहरूका लागि निकै राम्रो समय रहेको छ। 2024 को भविष्यवाणी अनुसार जे नाममा जति पनि जन्मनु भएको छ उहाँहरूको लागि एउटा व्यावसायिक रूपमा विकास गर्ने समय रहेको छ र नयाँ व्यापार व्यवसाय गर्ने समय रहेको छ। यस सम्बन्धमा यी अवसरहरू प्राप्ति हुनेछन् जबसम्म तपाईँ निर्णय र निर्णयको क्रियाको समय यस अवधिमा आफ्नो क्षमताको भरोसा राखेर अगाडि बढ्नुहुन्छ, निर्भीक शक्ति र क्षमता अपनाउनुहुन्छ, फराकिलो तरिकाले अत्यन्त उत्तम प्रविधिहरू प्राप्त गर्न सक्ने देखिएको छ। आत्मविश्वासको साथ कार्य गरेर अगाडि बढ्ने र अपार सफलता प्राप्ति गर्ने र तपाईँले जस्तै तपाईँ शक्तिका कदमहरू चाल्नुहुन्छ त्यसै गरी उपलब्धि प्राप्ति र मान्यता अनुसार देखिएका छन्। आउनेवाला भविष्यमा जे नाम भएका व्यक्तिहरूलाई राज्य लग्जरी जीवनको प्राप्ति हुनेछ। आउटडोर, इन्डोर, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, भूमि भवन संस्था यी विभिन्न क्षेत्रबाट पनि अत्याधिक लाभ प्राप्तिको योगहरू बनेको छ र सोच्दै नसोचेका अपहार जीवनमा तपाईँलाई सफलता देखिएका छन्, जसका कारणले जे नाम भएका व्यक्तिहरूको लागि पनि खुसी, सुख, शान्ति, समृद्धिको योगहरू रहेको छ भने यसै गरी मैले अब के नामबाट जन्मेका व्यक्तिहरूका लागि सन् 2024 को भविष्यवाणी लिएको छु। यदि तपाईँ सन् 2024 को भविष्यवाणीमा के नामबाट जन्मेका व्यक्तिहरूका लागि आत्मा के आउँदै राख्नुभयो र यसै गरी आत्मा प्रतिबिम्बी र आत्मनिरीक्षणको लागि वर्षभरि अनुभव तपाईँको लागि प्राप्ति हुनेछ। के नामबाट जन्मेका व्यक्तिहरूलाई बस आफूले चाहिँ आफ्नो आत्मबललाई बलियो बनाएर राख्नुहोला। तपाईँको अन्तर विचारहरू, इच्छाहरू तल्लीनको समय रहेको छ र थेरेपी जस्ता अध्ययनहरूमा जोडिन सक्ने देखिन्छ। तपाईँको आत्मा जागरुकता बढ्नेछ र आत्मा समेत र विश्वासहरू जोडिनेछन् र तपाईँले कुनै पनि कार्यहरू अधुरो नछोड्नुहोला। आफ्नो वास्तविक क्षमतालाई आफ्नो र तपाईँको यो परिवर्तनकारीको योग छ र पटक पटक यात्रा गरिनेछ। देश विदेशमा बसोबास हुनेछ। यदि विदेशमा कुनै कार्यहरू रोकिएका थिए भने सम्पन्न हुनेछन्। विदेश जानका लागि शुभ समय रहेको छ। खोज तलास अनुसन्धान गर्नेहरूका लागि राम्रो छ। के नाममा जन्मेका व्यक्तिहरूका लागि केही अनेक प्रकारका खजानाहरू, गुप्त धनहरू, पैतृक सम्पत्तिहरू, लटरीहरू आदि धन आदि सुखहरू प्राप्ति हुने योगहरू बनेका छन्। सन् 2024 को भविष्यवाणीमा के नाम भएका व्यक्तिहरूका लागि प्रेम विवाह, सिङ्गल रहनुहुनेहरूलाई प्रेम प्रस्ताव, नयाँ व्यापारको सुरुवात, सन्तानको विषय र प्रेमिकाबाट निकै शुभ समाचारहरू प्राप्ति गर्ने सुखी जीवनका योगहरू पनि के नाममा जन्मेका व्यक्तिहरूका लागि रहेका छन्। यो समयको लागि अथवा सदुपयोग गरेर अगाडि बढ्नुहोला। र यसै गरी मैले अब अर्को राशि लिँदैछु। एल नामबाट जन्मेका व्यक्तिहरूका लागि सन् 2024 को भविष्यवाणीमा तपाईँको स्मरण शक्ति अत्याधिक वृद्धि हुनेछ। कम्प्युटर माइन्डले काम गर्नेछ। व्यक्तिगत जीवनमा सबैलाई प्रभावित पारेर काम लिन सक्नुहुन्छ। बाणीले काम गर्न सक्ने देखिन्छ। अन्य प्रति व्यक्तिको लगाव बढेर जानेछ। सबैको मनमुटुमा बस्न सफल बन्न सक्नुहुन्छ। एल नामबाट जन्मेका व्यक्तिहरू सन् 2024 का लागि सामाजिक क्षेत्रबाट अवश्य मुक्त आफ्नो बाटोमा जान सक्ने, मूल्याङ्कन प्राप्त र भरोसा जित्न सकिने, अनौठो उपहारहरूको सम्मान गर्न सक्ने देखिन्छ। आफ्ना उचाइमा आफ्ना बाबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, आफन्त, कुटुम्ब परिवारबाट सकारात्मक परिवर्तनको लहर तपाईँले उठाउनुहुनेछ र एल नाममा जन्मेका व्यक्तिहरूका लागि सन् 2024 को वर्ष पनि निकै शुभ देखिन्छ, त्यस्तो अशुभ त देखिएको छैन। हामीले सर्टकटमा मेन मेन मुख्य मुख्य कुराहरू मात्रै मैले लिएको छु। तपाईँको जीवन 2024 को लागि अपार सफलता लिएर आउनेछ। अब एन नामबाट जन्मेका व्यक्तिहरूको लागि सन् 2024 को भविष्यवाणीको हामीले कुरा गर्दाखेरि उहाँहरूको लागि निकै राम्रो वित्तीय लाभहरू, समृद्धिहरू, सफलताहरू मेहनत गर्नुपर्ने बढी देखिएको छ। किनकि यो बेलामा तपाईँलाई समृद्धिका लागि नाम एनबाट आउने व्यक्तिहरूका लागि भौतिक लाभ र वित्तीय स्थितिमा केन्द्रित रहनुहुनेछ भनेको पैसाको बारेमा तपाईँको लागि निकै बलियो योगहरू छ। लक्ष्मी नारायणको कृपा छ। मेहनतले धन आर्जन गरेमा राम्रो हुनेछ। कानुन विरुद्ध गएर कार्यहरू नगर्नुहोला। आफ्ना इच्छा र सपनाहरू पूर्ण हुनेछन्। जीवनमा तपाईँले प्रचुर रूपमा आकर्षण गर्न सक्ने क्षमताको विश्वासको योग छ। जस्ताको तस्तै तपाईँले प्रतिक्रियाहरू र समृद्धिको ऊर्जाको तालमेल, तपाईँका अवसरहरू, तपाईँका भाग्यका ढोकाहरू खोलिनेछन्। एन नामबाट जन्मेका व्यक्तिहरूका लागि यो वर्ष तपाईँको विदेशमा यात्रा हुनेछ। विदेश जान चाहनेहरूको लागि शुभ समाचार छ। विदेशमा बसोबास गर्नेहरूका लागि राम्रो छ। विदेशको लागि केही कार्यहरू रोकिएका थिए भने यो बेलामा पूर्ण हुनेछन्। तपाईँको लागि भाग्य खुल्नेछ र यो समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। यसै गरी अब यहाँ फेरि पनि हामीले एन नामकै व्यक्तिहरूको बारेमा कुरा गर्दाखेरि तपाईँको लागि गहिरो अनुभूति प्राप्ति, एकान्तमा सान्त्वना प्राप्ति, मौन मस्तिष्क ज्ञानको वृद्धि र यसै गरी ध्यान चिन्तन जस्ता अध्ययनमा सामेल हुने, आध्यात्मिक र विकासलाई बढाउन सकिने योगहरू एन नामका भएका व्यक्तिहरूका लागि रहेका छन्। अन्तर्दृष्टि प्राप्त हुन सक्ने र आफ्नो उच्च उद्देश्य लिएर जागृत गर्न सक्ने योगहरू पनि एन नामबाट जन्मेका व्यक्तिहरूका लागि रहेको छ र यहाँहरूको लागि सुखी जीवनको प्राप्तिको योग छ। अब मैले ओ नामबाट जन्मेका व्यक्तिहरूको बारेमा विशेष रूपमा कुराकानी गर्नेछु। यदि ओ नाममा जन्मेका व्यक्तिहरूको लागि सन् 2024 को वर्षमा परिवर्तन र विकासको वर्ष रहेको छ। परिवर्तनले तपाईँको लागि लगाव बढेर जानेछ र यसै गरी अब तपाईँको सेवा भावहरू तपाईँले दोहोऱ्याएर विभिन्न क्षेत्रमा गर्न सक्ने देखिन्छ। समय मितिले फेरि पनि तपाईँलाई परिवर्तन गर्नेछ। जीवनमा एउटा नयाँ चरणमा तपाईँको लागि आत्मसुधारका अवसरहरू, आफ्नो वास्तविक आत्माको चम्किलो टिप्पणीहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। असाधारण विकास र परिवर्तन को योगहरू ओ नामबाट जन्मेका व्यक्तिहरूका लागि उति हेर्दाखेरि जताततैबाट उत्तम सुझावहरू र उत्तम फलको प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। यो वर्षभरि जति पनि एन नाममा जन्मेको हुनुभएको छ उहाँहरूका लागि हामीले समग्रमा हेर्दा देशदेखि विदेशसम्ममा, राजनीतिकदेखि कूटनीतिकसम्ममा, विवाहदेखि प्रेम र यसै गरी सन्तानको लागि, हनिमुनका लागि, डेटिङका लागि पनि यो वर्ष तपाईँको लागि अत्याधिक शुभ रहेको छ। आत्तिनु पर्दैन, धैर्यतासँग कामहरू गर्नुहोला, कर्म गर्नुहोला, अवश्य पनि राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। र अब यसै गरी मैले पी नाममा जन्मेका व्यक्तिहरूको भविष्यवाणी लिँदैछु। यदि कुनै पनि पी नाममा जन्मेको व्यक्तिहरूका लागि सन् 2024 को जुन भविष्यवाणी छ उहाँहरूका लागि प्रेम र पोषणका लागि आफन्त र कुटुम्ब परिवारको नाम दाम र गहिरो सम्बन्धहरूको विकास र एक सहायक र नेटवर्क बनाउन सकिने समय हो। तपाईँका यस्तै मानिसहरूले तपाईँको स्थान त प्रेरणा त दिनेछन्, आफ्नो भावना आत्मक भावनालाई प्राथमिकता दिनेछन् र सार्थक र इष्टमित्रप्रतिको लगानी गर्नु तपाईँको लागि राम्रो हुनेछ। तपाईँलाई प्रेम जावोस् एवं प्रेम तपाईँको दिल खुसी भरिने देखिएको छ भने पी नामबाट जन्मेका व्यक्तिहरूका लागि सन् 2024 को भविष्यवाणीले हामीले हेर्ने हो भने उहाँहरूका लागि प्रेम र पोषणता र सबैको समानता, पुरस्कारहरू, विकास र विभिन्न नेटवर्कसँग सम्बन्धित लिङ्क बनाएर अनेक प्रकारको धन सम्पत्तिहरू, समृद्धिहरू प्राप्त गर्न सक्ने प्रेरणा र भावना आत्मक र प्राथमिकता दिने योगहरू र इष्टमित्रसँगको सम्बन्ध बलियो रहने र जे होस् तपाईँको अनेक प्रकारका सुखहरू प्राप्ति गर्न सक्नुहुन्छ। अब यसै गरी हामीले अर्को राशि लिँदैछौँ क्यू नामबाट जन्मेका व्यक्तिहरूका लागि। क्यू नामबाट जन्मेका व्यक्तिहरूका लागि यहाँ हेर्ने हो भने अब यहाँ समग्रमा कस्तो छ भन्दाखेरि यसै गरी उहाँहरू जति पनि ओ नामको व्यक्तिहरू हुनुहुन्थ्यो उहाँलाई विकासको योग थियो भने पी नामबाट जन्मेका व्यक्तिहरूपछि अब हामीले क्यू नामबाट जन्मेका व्यक्तिहरूले उहाँहरूले आत्मा को खोजी गर्ने, जस्तै अनेक ज्ञानहरू रिसर्च गर्ने, जस्तै वैज्ञानिकहरू हुनुहुन्छ यसै रिसर्च गर्ने, उच्च डिग्री हासिल गर्ने अनेक प्रश्नहरू तपाईँका मनमा उठ्न सक्ने देखिन्छन्। अनेक प्रकारको यो सामाजिक मुद्दाहरू उठाइनेछ, ज्ञानको विकास सुरु गरिनेछ र आफ्नो वैदिक क्षमतालाई र विस्तार रूपमा अगाडि विचार र उत्तेजक कुराकानीमा सामेल हुन सकिने र विभिन्न दृष्टिकोणको बीचबाट तपाईँलाई अज्ञात व्यक्तिको अगाम प्राप्त गर्न सक्ने, सत्यलाई प्रकट गर्न सक्ने योगहरू क्यू नाममा जन्मेका व्यक्तिहरूका लागि रहेका छन्। सन् 2024 को जुन भविष्यवाणी क्यू नाममा जन्मेका व्यक्तिहरूका लागि यसै गरी अनलाइनहरूबाट, डिजिटल मार्केटबाट, संस्थाबाट, भूमि भवनबाट, राज्य क्षेत्रबाट, विभिन्न क्षेत्रबाट पनि अनेक प्रकारको समृद्धि प्राप्त गरेर सुखी जीवन यहाँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र केही कुराहरूमा चाहिँ तपाईँको शुभ देखिन्छ भने अब व्यापार व्यवसायमा, प्रेम जीवनमा, वैवाहिक जीवनमा पनि तपाईँको लागि राम्रै फलहरू प्राप्ति हुन सक्ने देखिन्छ। सत्यतालाई प्रकट गर्न सक्नुहुनेछ भने अब मैले आर नामबाट जन्मेका व्यक्तिहरूका लागि लिएर उपस्थित भएको छु। यदि तपाईँको आर नाम छ, आर नामबाट जन्मनु भएको छ, आत्म देखभाल र कल्याणका लागि आफ्नो शारीरिक र मानसिक स्वास्थ्यलाई प्राथमिकता दिइनेछ, विभिन्न गतिविधिबाट जोडिनेछ, विभिन्न शारीरिक जीवनमा फेरि जीवित रहने देखिएको छ, आत्मा पोषण गरिनेछ, सबै व्यक्तिको सम्मान गरिनेछ, नयाँ नयाँ व्यापार र व्यवसाय लिएर विदेश र स्वदेश र मल्टिनेसनल र इन्टरनेसनल आदिका कम्पनीहरूसँग जोडिएर कारोबार गर्न सक्ने देखिन्छ। बेरोजगारीहरूको लागि खुसीको खबर छ। प्रेम विवाहको योग बनेको छ। घरमा शुभ कार्य र मङ्गलिक कार्यहरू हुन सक्ने देखिन्छन्। बीचमा तपाईँको सन्तुलन खोजका लागि जस्तै आफ्नो व्यापार हेरचाह प्राथमिकता दिइनेछ। जीवन शक्तिको विकास र योगहरू रहेका छन्। अरूलाई पनि तपाईँका लागि मार्गदर्शन गर्न सक्ने देखिएको छ भने समग्रमा यो वर्ष तपाईँका लागि सबै क्षेत्रबाट राम्रै प्रतिफलहरू प्राप्ति। आर नाम भएका व्यक्तिहरूलाई पनि नयाँ बिजनेस, व्यापार, धन, सुख, शान्ति, समृद्धि, सफलता, कृषि आदि क्षेत्रबाट पनि अत्याधिक लाभहरू प्राप्ति गर्न सक्ने योगहरू विशेष रूपमा बन्दै गएका छन् र भाग्य तपाईँको उदय हुनेछ र यहाँ धन धान्य सुख शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। भाग्यले तपाईँलाई कुनै चिजमा ठग्ने छैन र सन् 2024 को जो भविष्यवाणी छ उहाँहरूका लागि अत्याधिक शुभ देखिन्छ। अब एस नामबाट जन्मेका व्यक्तिहरूको बारेमा हामी केही चर्चा गर्नेछौँ। एस नाममा जन्मेका व्यक्तिहरूका लागि सन् 2024 को जुन भविष्यवाणी छ उहाँहरूका लागि सफलता बोकेर आएको छ, उपलब्धि बोकेर आएको छ, नयाँ सम्भावना र नयाँ सपना बोकेर आएको छ। मनोकामनाहरू आफ्ना लक्ष्यहरू निर्धारित गर्न सक्ने देखिन्छ। सङ्कल्पको साथसाथमा आफ्नो सपनालाई अगाडि बढाउन सकिने योग छन्। क्षमता र विकासको र विश्वासको योग छ र विकासका अवसरहरू प्राप्ति हुनेछन्। स्वीकार र ध्यानहरू गर्न सक्ने देखिन्छ। मनोकामना र अभिव्यक्तको सफलताका योगहरू पहुँचभित्र आफ्ना जीवनलाई सफल बनाउन सक्ने एस नामबाट जन्मेका व्यक्तिहरूलाई रोजगारीमा तपाईको लागि नाम दाम इज्जत उच्च पद प्रतिष्ठा करोडौं अरबौं रुपियाँ कमाउन सक्ने देखिन्छ। आफ्नो नयाँ बिजनेसको सुरुवात गर्न सकिन्छ। नयाँ खोजको तलासको छ। उच्च डिग्रीका लागि विदेश जाने, विवाह गर्ने, प्रेम विवाहको लागि र यहाँ सन्तानका लागि, गर्भधारणका लागि विभिन्न क्षेत्रहरू मनोकामनाहरू पूर्ण भएर जानेछन्। यस नामका व्यक्तिहरूका लागि सन् 2024 को जुन भविष्यवाणी छ त्यो निकै राम्रो छ। अब टी नाममा जन्मेका व्यक्तिहरूको बारेमा हामी चर्चा गर्नेछौँ। टी नाममा जति पनि जन्म लिनुभएका बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी जति पनि हुनुहुन्छ उहाँहरूको बारेमा हामी विस्तार रूपमा चर्चा गर्दै अगाडि बढ्दा टी नाममा जन्मेका व्यक्तिहरूका लागि यो वर्ष सामान्यतः सामञ्जस्य र एवं सन्तुलन अनुभूति प्राप्ति एकदमै राम्रो देखिन्छ। जीवनका पहलमा सन्तुलन बनाउन समय रहेको छ। तपाईँले अलिकति आत्तिएर हतारिएर कार्य नगर्नुहोस् भनेर तपाईँको जीवनमा देखिएको छ। आत्तिएर हतारिएर गरेका कार्यमा अलिकति बाधा अवरोधहरू समस्याहरू आउन सक्छन्। यस कारणले प्रत्येक कार्यमा सहजतासँग बुद्धिको प्रयोग गरेर गर्नुपर्ने हुन्छ। टी नाममा जन्मेका व्यक्तिहरूका लागि तपाईँको स्वास्थ्य सम्बन्धी अलिकति ख्याल गर्नुपर्ने हुन्छ। खेती विभाग, कृषि विभागसँग सम्बन्धित जीवनमा सन्तुलन बनाइराख्नु, आफ्नो मन शरीरको पोषण गर्नु, जस्तै तपाईँभित्र संरक्षण पाउनुहुनेछ र तपाईँभित्र शान्ति, तृप्ति, गहन भावनाहरू अनुभव गर्न सक्ने देखिन्छ र जति पनि टी नामको अक्षर हुनुहुन्छ उहाँहरूको लागि जीवनमा बढ्ने अवसरहरू पाउनुहुनेछ, अगाडि बढ्नुहुनेछ। तपाईँको लागि धन धान्यहरू सम्पत्तिहरू पनि कमाउनुहुनेछ। यसमा कुनै चिन्ता कुनै टेन्सन लिनुपर्ने अवस्था तपाईँको जीवनमा देखिएको छैन। समयलाई सदुपयोग गर्दै गर्दै अगाडि बढ्नुहोला। अवश्य पनि प्रत्येक क्षेत्रमा विजय प्राप्ति गर्न सक्नुहुन्छ भने अब म अर्को यसै गरी अर्को राशि लिँदैछु। अर्को नाम हो यु नामबाट जन्मेका व्यक्तिहरूका लागि है। अब यु नाममा जन्मेका व्यक्तिहरूका लागि के कस्तो छ त, के गर्दा राम्रो छ त, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूलाई पनि मैले लिइसकेको छु। यो नाम भएका व्यक्तिहरूका लागि हामीले सर्टकटमा कुराकानी गर्दाखेरि यो आत्मा अभिव्यक्त र रचनात्मकको वर्ष रहेको छ। उहाँहरूलाई निकै अनौठो तरिकाले आफ्नो जीवनमा परिवर्तन हुनेछ। कलात्मक र गतिविधि, सङ्गीत, कलाकार्यहरूमा mutual fund, stock market, online market, digital market, विदेश, विवाह, साझेदारी कामहरू विश्वाससँग साझेदारी गर्न सक्ने देखिन्छ र रचनात्मक माध्यमबाट अरूलाई मार्गदर्शन गर्न सक्ने अनेक प्रकारको ज्ञानहरू र शिक्षाहरू प्राप्ति गर्न सक्ने, वास्तविक जीवनलाई स्वास्थ्यमा जोड दिँदै विश्वमा तपाईँ सकारात्मक परिवर्तनको लहरमा उत्पन्न भएर अगाडि बढ्न सक्ने योगहरू विशेष रूपमा बनेका छन् र अत्यन्त भाग्यमानी राशिभित्र पर्दै हुनुहुन्छ। अब यसै गरी भी नामबाट जन्मेका व्यक्तिहरूका लागि यहाँहरूका लागि यो अक्षरबाट जति पनि हुनुहुन्छ उहाँको आत्मविकासको योग छ, आध्यात्मिक क्षेत्रको विकासको योग छ। धर्म कर्म आइएनजिओ एनजिओ, यसै गरी सट्टापट्टामा वृद्ध आश्रमहरू, संस्थासँगको कार्यहरूमा, राज्य क्षेत्रमा, सरकारी क्षेत्रमा, लोकसेवा आयोगका लागि, मन्त्री पद प्रतिष्ठाका लागि तपाईँको लागि अत्यन्त उत्तम छ। र साथमा चाहिँ तपाईँले आत्मपोषण र अतिरिक्त शान्तिको प्रस्तावहरू प्राप्ति हुनेछ र उपचारका प्रतिक्रियाहरू, विश्वासहरू जीवनमा बलिया रहनेछन्। समझदारता योगसँग अगाडि बढ्न सकेमा धन लाभको योग छ। पूर्णतर्फ तपाईँको मित्र या तपाईँका अन्य व्यक्तिहरूबाट पनि शुभ योगहरू रहेका छन् र आफ्नो अक्षर यस जति पनि यही नामबाट जन्म लिनुभएको छ उहाँहरूको लागि पनि अगाडि बढ्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुनेछ। र यसै गरी डब्लु, यदि कुनै व्यक्तिको नाम डब्लुबाट सुरु भएको छ भने यो वर्ष तपाईँको लागि विस्तार रूपमा तपाईँले प्रशस्त रूपमा यो निकै नयाँ नयाँ अनुभूतिहरू प्राप्ति गर्ने, नयाँ ज्ञान प्राप्ति गर्ने, आफूले विश्वमा संसारमा नाम चिनाउने र अनेक प्रकारका नयाँ अवसरहरू प्राप्त गर्ने र समयका लागि खुल्ला रहनुहुने र नाम दाम इज्जत तपाईँको बाटोमा जाने रोमान्सका लागि ब्रह्माण्ड अनन्त बुद्धिमान विश्वासहरू गर्नुहुनेछ र तपाईँ अपार रूपमा आशिष र पुरस्कारहरू प्राप्ति गर्न सक्ने देखिन्छन्। र भूमि भवन, देश विदेश, राजनैतिक, कूटनीतिक, सामाजिक संस्था क्षेत्रहरूबाट विशेष गरेर तपाईँको लागि नयाँ सुझावहरू पनि प्राप्त गर्न सक्ने योगहरू रहेको छ। र समग्रमा तपाईँले लग्जरी लाइफको जीवन जिउनुहुनेछ भनेर देखिन्छ डब्लु नामबाट भएका व्यक्तिहरूका लागि। र एक्स नाममा जन्मेका व्यक्तिहरूका लागि यो प्राथमिकता खोज, तलास, अनुसन्धान र विशिष्टता र शिष्टता यी विभिन्न कारणहरू देखिएका छन्। आफ्नो व्यक्तिगत जीवनमा जश्न र सामाजिक अपेक्षाहरू मुक्त आफ्नो स्थितिहरू जीवनमा नाम दाम र भरोसाको योगहरू देखेको छ। वास्तविक अन्तर्वार्ता र निर्देशन गर्नुहुनेछ। जसरी तपाईँले आफ्नो वास्तविक स्वार्थलाई जोड दिनुहुनेछ, यसै गरी ऊर्जा र विभिन्न विकिरणहरू असाधारण रूपमा अनुभूत प्राप्त गर्ने आकर्षण योगहरू पनि तपाईँका जीवनमा प्राप्ति हुने देखिएका छन्, जसका कारणले गर्दाखेरि उहाँको भविष्यमा भोलि mutual fund, stock market, online market, digital market, संस्था कार्यहरूबाट अनेक क्षेत्रबाट लाभहरू प्राप्ति गर्ने योगहरू पनि बन्दै गएका छन् र भविष्य उज्जवल देखिएको छ। आँटेर ताकेका कामहरू कर्महरू पूर्ण भएर जानेछन् र सबैको भाग्य उदय हुने योगहरू पनि बन्दै गएको छ। यो समयमा तपाईँको लागि विशेष गरेर सबैजनाले है जति पनि हुनुहुन्छ उहाँहरूको लागि एक अद्भुत सफलताको योगहरू र समृद्धिको योगहरू रहेको छ। अब अर्को वाइ नामबाट जति पनि व्यक्ति हुनुहुन्छ, वाइ नाममा जन्मेका व्यक्तिहरूका लागि सन् 2024 को व्यक्तिगत जीवन र विकास, व्यावसायिक विकास र अपार सम्भावनाहरू रहेका छन् र यो जोखिम लिनेबाट अलिकति जोगिनु होला र कदम चाल्दाखेरि अलिकति ध्यान दिनुपर्छ। कानुन विरुद्ध गएर कुनै कार्यहरू नगर्नुहोला। नयाँ सिक्ने कुराहरू, अवसरहरू, ज्ञानहरू विकासका लागि यो राम्रो अवसर छ। क्षमता र विश्वास बढिरहनेछ। क्षमता र विश्वासको साथसाथ तपाईँ अगाडि बढ्नुहुन्छ भने कई क्षेत्रबाट धन, नाम, दाम, इज्जतहरू कमाउन सक्ने देखिन्छ। निरन्तर अगाडि बढ्नुहोस् र यसै गरी दुनियाँमा यदि तपाईँ कुनै कार्यहरूलाई लिएर अगाडि बढ्दै हुनुहुन्छ भने यो वर्षको वाइ नामबाट हेर्ने हो भने अत्यन्त उत्तम समृद्धिको वर्ष रहेको छ। भाग्यले साथ दिनेछ तपाईँको लागि। र अब यसै गरी जेड नाममा जन्मेका व्यक्तिहरूका लागि अन्तमा गएर जति पनि जेड नाममा जन्म लिनुभएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि जेड नामका व्यक्तिहरूका लागि हेर्ने हो भने विशेष गरेर व्यक्तिगत जीवन, आत्मप्रतिनिधि र आध्यात्मिक जागृतको एक वर्ष अनुभव हुनेछ। यस समयमा तपाईँका अन्तर्वात इच्छाहरू गहिराईसम्म जान्छन् र आत्म जागरुकताका लागि, आत्मनिर्वाहका लागि प्रथमलाई हामीले यहाँ हेर्ने हो भने जोड दिनेछ र आफ्नो अन्तर्ज्ञान, आफ्नो उच्च स्वभाव निर्देशन प्राप्त गर्ने तपाईँको परिवर्तनकारीहरूका योगहरू जेड नाममा जन्मेका व्यक्तिहरूका लागि रहेका छन् र प्रेम विवाहको योग, सन्तान प्राप्तिको योग, भूमि भवनको योगहरू, इष्टता र श्रेष्ठताका कार्यहरू, नयाँ सुझावहरू, अनेक प्रकारका कुराहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। राधे राधे, ओम नमः शिवाय। यहाँहरूलाई कस्तो लाग्छ? हामीले ए देखि जेड नामसम्मका व्यक्तिहरूको भविष्य मैले यहाँ लिएर उपस्थित भएको थिएँ। राधे राधे। सबैजनालाई यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। म फेरि फेरि यस्तै नयाँ जानकारीहरू लिएर उपस्थित हुनेछु। सबैलाई ह्याप्पी न्यु इयर 2024 को हार्दिक मङ्गलमय शुभकामना।